बाराको जीतपुर सिमरामा 3 वर्षीया अबोध बालिकाको बलात्कारपछि भएको क्रूर हत्या प्रकरणले उग्र रूप लिँदै जाँदा वीरगञ्ज पथलैया व्यापारिक मार्ग अझै पूर्ण रूपमा ठप्प बनेको छ। दोषीलाई हदैसम्मको कानुनी कारवाही र अनुसन्धानमा गम्भीर लापरवाही गर्ने इलाका प्रहरी कार्यालय सिमराका प्रमुख डीएसपी दिलीप छेत्रीको निलम्बन माग गर्दै स्थानीयवासी निरन्तर सडकमा छन्। प्रहरीले घटनामा संलग्न मुख्य अभियुक्तलाई पक्राउ गरी साबिती बयान लिइसकेको भए पनि समयमै सूचना पाउँदा समेत प्रहरीले देखाएको चरम उदासीनताका कारण स्थानीयको आक्रोश मत्थर हुन सकेको छैन। बाराको जीतपुर सिमरा उपमहानगरपालिका 1 दसधुरेकी 3 वर्षीया बालिका गरिमा चौधरीको विभत्स हत्यापछि सुरु भएको स्थानीयको आन्दोलन निरन्तर जारी छ। बुधबार दिउँसोदेखि स्थानीयले इलाका प्रहरी कार्यालय सिमरा अगाडि र वीरगञ्ज पथलैया मुख्य सडक खण्डमा टायर बालेर प्रदर्शन गरिरहेका छन्। प्रदर्शनका कारण सङ्घीय राजधानी जोड्ने मुख्य लाइफलाइन मानिने यो सडक खण्डमा सयौं सवारी साधन र यात्रुहरू बीच बाटोमै अलपत्र परेका छन्। सडक खुलाउन जिल्ला प्रशासन कार्यालय बाराका सहायक प्रमुख जिल्ला अधिकारी छविरमण भट्टराई र जिल्ला प्रहरी प्रमुखको टोलीले प्रदर्शनकारीसँग पटक पटक वार्ता गरे पनि सहमति जुट्न सकेको छैन। आन्दोलनरत पक्षले इलाका प्रहरी कार्यालय सिमराका डीएसपी दिलीप छेत्रीलाई तत्काल निलम्बन गर्नुपर्ने अडान राखेका कारण समस्या थप जटिल बनेको छ। स्थानीयको आक्रोशको मुख्य कारण प्रहरीको चरम लापरवाही रहेको बताइएको छ। सरस्वती आधारभूत विद्यालयमा भर्खरै प्ले ग्रुपमा भर्ना भएकी 3 वर्षीया गरिमा गत आइतबार बिहान 8:30 बजेदेखि अचानक बेपत्ता भएकी थिइन्। बालिका हराउन साथ परिवारले शङ्कास्पद व्यक्तिको नामसहित इलाका प्रहरी कार्यालय सिमरामा किटानी सूचना दिएका थिए। तर प्रहरीले खोज तलासलाई तीव्र नबनाउँदा घटना घटेको 3 दिनसम्म पनि बालिकाको अवस्था पत्ता लाग्न नसकेको स्थानीयको दावी छ। मंगलबार साँझ घरभन्दा करिब 200 मिटर पर रहेको एउटा खाली घरबाट दुर्गन्ध फैलिएपछि स्थानीयले नै शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी टोलीले कपडामा पोको पारेर फालिएको अवस्थामा बालिकाको शव बरामद गरेको थियो। यदि प्रहरीले पहिलो दिन नै सक्रियता देखाएको भए बालिकाको ज्यान जोगिन सक्ने वा घटनाको रहस्य तत्काल खुल्ने भन्दै स्थानीयवासी प्रहरी नेतृत्व विरुद्ध खनिएका हुन्। मंगलबार साँझ शव फेला परेपछि नेपाल प्रहरीको K9 शाखाबाट ल्याइएको तालिम प्राप्त कुकुरले संकेत गरेपछि प्रहरीले घटनास्थलबाटै 16 वर्षीय सुमन थापालाई पक्राउ गरेको थियो। थापा वीरगञ्ज पथलैया रुटमा चल्ने ना 1 ज 7758 नम्बरको म्याजिक भ्यानका सहचालक हुन्। अचम्मको कुरा त के छ भने बालिकाको हत्या गरेपछि सुमन आफै प्रहरी र परिवारसँगै बालिका खोजेको नाटक गर्दै घटनास्थल वरपर हिँडिरहेका थिए। प्रहरीको प्रारम्भिक बयानमा सुमनले चालक प्रोग्रेस चौधरीको घरबाट बालिकालाई ललाइ फकाई एकान्तमा लगेर बलात्कार गरेको र बालिका बेहोस भएपछि पोल खुल्ने डरले डोरीले घाँटीमा कसेर हत्या गरेको स्वीकार गरेका छन्। त्यसपछि नुहाएर दिउँसो पुनः घटनास्थल पुगी शवलाई कपडामा पोको पारेर लुकाएको उनले बयान दिएका छन्। प्रहरीले भ्यान चालक प्रोग्रेस चौधरीलाई पनि नियन्त्रणमा लिएर अनुसन्धानको दायरामा राखेको छ। शवको पोस्टमार्टम कलैया अस्पतालमा गरिएको छ भने फरेन्सिक रिपोर्ट र थप प्राविधिक प्रमाण सङ्कलनको काम भइरहेको बारा प्रहरीले जनाएको छ। दोषी पक्राउ परिसके पनि एउटी अबोध बालिकाको ज्यान गइसकेको छ र परिवार न्यायको पर्खाइमा विक्षिप्त छ। अपराध नियन्त्रण र नागरिक सुरक्षामा खटिने सुरक्षा निकायले समयमै दिएको सूचनालाई बेवास्ता गर्दा कति ठुलो मानवीय क्षति हुन्छ भन्ने कुरा सिमराको यो घटनाले स्पष्ट पारेको छ। दोषीलाई कानुनी कठघरामा उभ्याएर कडाभन्दा कडा सजाय दिनु जति आवश्यक छ, नागरिकको विश्वास गुमाएको स्थानीय प्रहरी प्रशासनको कार्यशैलीमाथि पनि गम्भीर छानबिन हुन उत्तिकै जरुरी देखिएको छ। थप समाचारका लागि हेर्दै गर्नुहोला फ्रेस प्रेस नेपाल।